ल, अब आजको सेसनमा चाहिँ हामीले यो सेसन नम्बर 2 छ डिसी सर्किटको हैन। अब हामीले अलिअलि रेजिस्टेन्सको बारेमा त्यसको थोरै न्युमेरिकलहरू हामीले अगाडि गरिसक्यौँ। अब चाहिँ हामीले के पढिन्छ भन्दा सुरुमा चाहिँ इलेक्ट्रिक सेलको बारेमा कुरा गरिन्छ। सेल अब इएमएफहरूको टर्मिनल पोटेन्सियल डिफरेन्सहरूको बारेमा कुरा गरेपछि हामी अब व्हिटस्टोन ब्रिज, त्यसपछि गएर पोटेन्सियोमिटर अनि पोटेन्सियोमिटर व्हिटस्टोनहरू पढेसँगै चाहिँ अनि हामीले त्यसको चाहिँ रिलेटेड हामीले अब त्यसमा न्युमेरिकल्सहरू चाहिँ कस्तो टाइपको क्वेसन सोध्छ त्यो टाइपको हामीले न्युमेरिकल चाहिँ गरिन्छ है त। ल अब हेर है त, सुरुमा अब हामीले पढिन्छ इलेक्ट्रिक सेलको बारेमा। सो इलेक्ट्रिक सेल, ल। सो इलेक्ट्रिक सेल भन्दै गर्दा अब हामीले यसमा बुझ्नुपर्ने भनेको चाहिँ के हो भन्दा इएमएफको बारेमा चाहिँ बुझ्नु पर्यो। इएमएफ होइन। सो इएमएफ भनेको सिम्पल के हो त, इलेक्ट्रोमोटिभ फोर्स है त, electromotive force. So electromotive force भनेको सिम्पल के हो त भन्दा यसलाई हामीले भन्नुपर्दा वर्क डन डिभाइड बाई charge भन्छ क्या। भनेको त कुनै पनि युनिट चार्जलाई मुभ गर्नको लागि कति एमाउन्ट अफ वर्क डन चाहिँ गर्नुपर्ने हुन्छ त होइन, कति एमाउन्ट अफ इनर्जी चाहिँ चाहिन्छ त होइन। सो युनिट एमाउन्ट अफ चार्जलाई मुभ गर्न कति एमाउन्ट अफ वर्क डन गर्नुपर्छ अथवा कति एमाउन्ट अफ इनर्जी चाहिन्छ। सो त्यसलाई नै हामीले के भनिन्छ त, इलेक्ट्रोमोटिभ फोर्स अथवा इएमएफ चाहिँ भन्ने गरिन्छ, ठिक छ, इएमएफ भन्ने गरिन्छ। अब अर्को चाहिँ जस्तो तिम्रो एउटा सेल छ नि, सो सेलमा जब पनि इएमएफ तिम्रो पोजिटिभ नेगेटिभ हुन्छ। सो इएमएफको डिरेक्सन कता हुन्छ, पोजिटिभ नेगेटिभ हुन्छ, ठ्याक्कै तिम्रो ऊ जस्तै क्या करेन्टको डिरेक्सन जस्तै। सो करेन्टको डिरेक्सन कता हुन्छ, कन्भेन्सनल्ली यदि हामीले करेन्टको डिरेक्सन मान्छौँ भने सो कन्भेन्सनल्ली के हुन्छ भन त, सो कन्भेन्सनल्ली चाहिँ करेन्टको डिरेक्सन कता हुन्छ, पोजिटिभ चार्जतिर हुन्छ हो नि, भनेको पोजिटिभ चार्जको डिरेक्सनसँगै हुन्छ, भनेको त पोजिटिभ टु नेगेटिभतिर हुन्छ, ठिक छ। सो कन्भेन्सनली हेर्ने भने चाहिँ पोजिटिभ चार्जको डिरेक्सनमा हाम्रो करेन्टको फ्लो हुन्छ हो। सो इएमएफ पनि तिम्रो त्यतै जान्छ है त। अब हेर है त, सो इएमएफ भनेपछि के हुनु पर्यो भन्दा अब टर्मिनल पोटेन्सियल डिफरेन्स हेर। सो टर्मिनल पोटेन्सियल डिफरेन्स भनेको चाहिँ भी इक्वल्स टु ई प्लस कति हुन्छ त, आइआर हुन्छ है, ई प्लस आइआर हुन्छ। यो भनेको कति भन्दा तिम्रो when it is charge होइन, जब तिम्रो चार्ज हुन्छ नि, सो चार्ज कन्डिसनमा तिम्रो के हुन्छ त, V equals to E plus IR हुन्छ भने डिस्चार्ज कन्डिसनमा तिम्रो के हुन्छ त, ई माइनस आइआर हुन्छ है। डिस्चार्ज कन्डिसनमा के हुन्छ त, ई माइनस आइआर हुन्छ है त। डिस्चार्ज कन्डिसनमा हाम्रो के हुन्छ त, V equals to E minus IR हुन्छ है त। So when it is charge V equals to E plus IR, discharge कन्डिसनमा ई माइनस आइआर हुन्छ। त्यसपछि गएर अब एउटा तिम्रो यहाँ कन्डिसन बुझ्नुपर्छ हामीले, सन्टिङ कन्डिसनमा के हुन्छ र ओपन सर्किटमा के हुन्छ है त। सन्ट कन्डिसन र ओपन सर्किटमा हेर है, सन्ट कन्डिसनमा तिम्रो जहिले पनि के हुन्छ, रेजिस्टेन्स चाहिँ जिरो हुन्छ क्या, के हुन्छ, रेजिस्टेन्स जिरो हुन्छ। सो रेजिस्टेन्स जिरो भयो भने तिम्रो V equals to IR, V पनि कति हुने भयो, जिरो हुने भयो है। यो पनि सोधिरहेको छ। सो सन्ट कन्डिसन र ओपन कन्डिसन, ओपन सर्किटमा है त, ओपन सर्किट। तर अब ओपन सर्किट छ भने एउटा मानव तिमीसँग कुनै एउटा सेल छ, सेलमा तिम्रो ओपन सर्किट छ अरे। सो ओपन सर्किट छ भने त्यो करेन्टको साइकल पुरै हुन पाउँछ त, सो करेन्ट पुरै घुम्न त पाउँदैन। सो करेन्ट I भनेको कति हुन्छ, जिरो हुन्छ, तर तिम्रो त्यहाँ इनर्जी चाहिँ डेभलप भएको हुन्छ। सो भी कस्तो कति हुन्छ त, ई हुन्छ त्यति बेला है त। सो जब कुनै पनि सेल चाहिँ हाम्रो के हुन्छ, सन्टिङ कन्डिसनमा हुन्छ, सो सन्टिङमा रेजिस्टेन्स जिरो हुन्छ, पोटेन्सियल पनि जिरो हुन्छ। तर ओपन सर्किटमा हाम्रो के हुन्छ त, I zero हुन्छ र भी कस्तो कति हुन्छ हाम्रो, ई हुने गर्छ है। भी कस्तो ई हुने गर्छ कुन कन्डिसनमा त भन्दा ओपन सर्किटमा है त। ल यो कुरा पनि बुझ्यौँ हामीले। अब हामीसँग सेल छ नि, सेल दुई टाइपको सेल हुन्छ कि, तिमीहरूले यो केमिस्ट्रीमा पनि पढ्छौ होइन, एउटा प्राइमेरी सेल हुन्छ, अर्को सेकेन्डरी सेल हुन्छ हो। प्राइमेरी सेल र सेकेन्डरी सेल यो पनि भनिदिइहालौँ थोरै। सो प्राइमेरी सेलको इक्जाम्पल तिमीले के हुन्छ, भोल्टेक सेल्सहरू भयो होइन, अर्को तिमीसँग लेक्लेन्ट सेल भन्छ, तिमीले केमिस्ट्री पनि पढ्यो होला नि होइन, इलेक्ट्रोकेमिस्ट्रीमा भोल्टेक सेल, लेक्लेन्ट सेल। अर्को तिमीसँग डेनियल सेल हुन्छ, के हुन्छ, डेनियल सेल हुन्छ हो। भने सेकेन्डरी सेलमा तिमीले पढ्यौ होला लिड एकोमुलेटर सेल्स भन्ने, लिड एकोमुलेटर, अर्को अल्काली एकोमुलेटर भन्ने हुन्छ, अल्काली एकोमुलेटर है त। ल यो सेल्सहरू चाहिँ हामीसँग हुन्छ। सो प्राइमेरी सेल भनेको voltaic cell, Leclanche cells, Daniell सेल्सहरू हाम्रो के हो त, तिनीहरू भनेको हाम्रो के हो त, प्राइमेरी सेल्स हुन् भने सेकेन्डरी सेल भनेको चाहिँ लिड एकोमुलेटर, अल्काली एकोमुलेटर। तिमीहरूले केमिस्ट्रीमा पनि पढ्छौ, इलेक्ट्रोकेमिस्ट्रीमा है त। ल अब कम्बिनेसन अफ सेलको बारेमा हेरौँ है त। यसको न्युमेरिकल म गराउँछु यसो होइन, अलि एक दुईवटा म गराउँछु यसको न्युमेरिकल। ल पहिलासम्म हामीले कम्बिनेसन अफ सेलको बारेमा हेरौँ है त। यो खासै त सोध्दैन कम्बिनेसन अफ सेल, तर अब पढ्नु त पऱ्यो होइन कोर्समा राखिदिएपछि। सो कम्बिनेसन अफ सेल हेर है। सो कम्बिनेसन अफ सेलमा तिम्रो के हुन्छ त भन्दा सिम्पल तिमीले चाहिँ सेल्सहरूको कम्बिनेसन गर्ने क्या यसरी है त। सो सेलहरूलाई तिमीले के गर्छौ, कम्बाइन गर्छौ, सेलहरूलाई के गर्छौ, कम्बाइन गर्छौ। सो सेलहरूलाई कम्बाइन गर्दा तिम्रो यहाँ चाहिँ टोटल इएमएफ कति हुन्छ? टोटल इएमएफ भनेको तिमीसँग E1 plus कति हुन्छ त E2 plus गर्दै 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 जतिवटा सेल छ EN सम्म जान्छौ है। टोटल इएमएफ तिम्रो यति हुन्छ। अब पोटेन्सियल पनि हाम्रो के हुन्छ त्यति नै हुन्छ, V1 plus V2। Potential भन्दा नि अझ इन्टरनल रेजिस्टेन्स होइन। सो इन्टरनल रेजिस्टेन्स तिम्रो कति हुन्छ त R1 plus R2 plus गर्दै गर्दै तिमी जान्छौ RN सम्म जान्छौ है। यो भनेको हाम्रो के भयो त कम्बिनेसन अफ सेल भयो होइन। अब तिम्रो कम्बिनेसन अफ सेलमा हामीलाई चाहिँ सोध्न सक्ने भनेको कस्तो टाइपको क्वेसन सोध्छ भन्दा चाहिँ एउटा करेक्टली यो भनेको तिम्रो के हुन्छ, यो जब सेल्सहरू के हुन्छ तिम्रो करेक्टली एरेन्ज भएको हुन्छ है त, करेक्टली एरेन्ज भएको हुन्छ। सो जब सेल्सहरू तिम्रो करेक्टली एरेन्ज भएको हुन्छ, सो करेक्टली एरेन्ज सेलमा चाहिँ टोटल इएमएफ हाम्रो के गर्ने समेसन गर्ने, टोटल रेजिस्टेन्स पनि समेसन गर्ने। तर हामीलाई करेक्टली एरेन्ज अलिक कमै सोध्छ, हामीलाई सोध्ने भनेको चाहिँ के भन्दा रङली कनेक्टेड सेल्स है त। सो रङली कनेक्टेड सेल्समा चाहिँ के हुन्छ भन्छ के हेर है। सो रङली कनेक्टेड सेल्स छ नि, सो रङली कनेक्टेड सेल्समा तिम्रो रङली कनेक्टेड सेल्सहरू छ नि, सो रङली कनेक्टेड सेल्सहरूमा के हुन्छ त तिम्रो जुन रङली कनेक्टेड सेल्स छ, सो रङली कनेक्टेड सेल्समा चाहिँ ई भनेको तिम्रो कति हुन्छ E1 minus E2 हुन्छ, सब्ट्र्याक्सन गरिन्छ। तर इन्टरनल रेजिस्टेन्स हाम्रो कहिले पनि चेन्ज हुँदैन। हामीले जान्नुपर्ने भनेको यही हो है यहाँ, बुझ्यो। त्यही भएर कुनै पनि सेल्सहरू रङली कनेक्ट हुन्छ भने अनि रङली कनेक्ट हुन्छ भने चाहिँ तिम्रो EMF E1 minus E2 हुन्छ, तर इन्टरनल रेजिस्टेन्स तिम्रो कुनै पनि चेन्ज हुँदैन। र अर्को कुरा तिमीहरूले ई ड्यास अब फाइनल इएमएफ निकाल्नु पर्यो भने N minus 2M into E भन्ने फर्मुला लगाउँछौ है। एन भनेको तिम्रो total number of cells, where M भनेको के हो तिम्रो, एम भनेको चाहिँ number of wrongly connected cells, number of wrongly connected cells है त, number of wrongly connected cells, ठिक छ, number of wrongly connected cells भन्छ है, number of wrongly connected cells. ल यो चाहिँ बुझ्यो। अब तिमीलाई एउटा क्वेसन दिन्छु, यहाँ धेरै सोध्यो भने यही नै सोध्छ तिमीलाई, त्यस्तो गाह्रो सोध्दैन। ल हेर है त, एउटा क्वेसन लेख त, एउटा म क्वेसन दिन्छु। ल लेख त, six cells each of EMF E and internal resistance are connected in series. If due to oversight के भयो त भन्दा one cell is wrongly connected, one cell is wrongly connected, then the equivalent EMF and internal resistance of combination is ल अप्सन ए लेख 6E र 6R, option be लेख 5E र 6R, option C लेख 4E र 4R, र अप्सन डी लेख 4E र 6R। ल यो सल्भ गरेर थियो 30 सेकेन्डमा सल्भ भइहाल्छ। ल इजी, अघि मैले भनेकै कुरा हो। ल हेर त गऱ्यौ। अहिले मैले के भनेको थिएँ, रङली कनेक्टेड सेल्स छ भने तिम्रो ई ड्यास ई भनेको कति हुन्छ N minus 2M into E गर भनेको होइन मैले यो गर्ने। एन भनेको कति भन्यो टोटल सेल्स 6 भनेको छ, माइनस एम भनेको तिम्रो के हो रङली कनेक्टेड सेल्स हो। सो कतिवटा रङली कनेक्टेड भनेको छ, एउटा सेल रङली कनेक्ट भनेको छ, 2 इन्टु 1 गर इन्टु ई गरिदेऊ, 6 माइनस 2 भनेको कति हुन्छ 4E भयो।
अनि मैले के भनेको थिएँ, सेल्स रङली कनेक्ट भए पनि इन्टरनल रेजिस्टेन्स चेन्ज हुन्छ भनेको थिएँ र चेन्ज हुँदैन इन्टरनल रेजिस्टेन्स। सो तिम्रो छवटा सेल छ भने इन्टरनल रेजिस्टेन्स are भनेको के गर्ने भनेको थिएँ मैले, त्यसको समेसन गर्न भनेको थिएँ। भनेपछि R one plus R two गर्दा अब कति भयो, छवटा छ भनेपछि सिक्स are भने त, भनेपछि कति हुँदो रहेछ, फोर ई र सिक्स are हुँदो रहेछ, फोर ई र सिक्स are. भनेपछि हाम्रो एन्सर कुन भयो त, option number D, four E र के भयो त सिक्स are हाम्रो एन्सर भयो है, फोर ई र सिक्स are हाम्रो एन्सर भयो। ल बुझ्यो सबैले, यो इजी छ है त। ल ल कम्बिनेसन अफ सेल्समा हामीले जान्नुपर्ने यही नै हो। ल ल हेर है त, अब हामीले के पढौँ भन्दा व्हिटस्टोन पढौँ है त। पहिला सुरुमा व्हिटस्टोन ब्रिज। अब यो तिमीहरूले पढ्दै आएको कुरा हो व्हिटस्टोन ब्रिज होइन, बाह्रमा पनि तिमीहरूले राम्रोसँग पढ्यो यसको होइन। ल हेर है त, अब व्हिटस्टोन ब्रिजमा पहिलासम्म के छ भन्दा हामीसँग अब एउटा म फिगर बनाउँछु पहिला। फिगर नै बन्दैन यार। एउटा की राखिदिउँ भने यहाँ होइन, अर्को चाहिँ एउटा यहाँ ल, यहाँबाट एउटा ग्याल्भानोमिटर राखिदिएँ, कनेक्ट गरेर बुझिहाल्छ तिमीहरूले फिगर त। ल यो की हो है त। ल ग्याल्भानोमिटर यहाँ, ल सेल राखिदिएँ है त। यो भयो भने सपोज यसको रेजिस्टेन्स हामीसँग के थियो, पी थियो, यसको रेजिस्टेन्स क्यू थियो, यसको रेजिस्टेन्स are थियो, यसको एक्स थियो भने जहिले पनि व्हिटस्टोन ब्रिजमा के हुन्छ भन्दा चाहिँ, सो व्हिटस्टोन ब्रिजमा के हुन्छ त, यो पी र क्यू छ नि, जहिले पनि ध्यान दिने है। व्हिटस्टोन ब्रिजमा हामीले मेन कुरा व्हिटस्टोनमा छ कि छैन भनेर चेक गर्नको लागि के हुनुपर्छ, यो पी बाई are, यो पी बाई are र क्यू बाई एक्सको रेसियो के हुनुपर्छ त, बराबर हुनुपर्छ है। के हुनुपर्छ, पी बाई are र क्यू बाई एक्सको रेसियो के हुनुपर्छ, बराबर हुनुपर्छ है। व्हिटस्टोन हामीले चेक गर्ने यसरी हो, यो पी बाई आरको रेसियो, रेजिस्टेन्सको रेसियो र क्यू बाई आरको रेजिस्टेन्सको रेसियो के हुनुपर्छ त, सेम हुनु पर्यो। यो पोइन्टमा मैले बी मान्छु, यो पोइन्टमा मैले डी मान्छु भने अब हेर त, यो भएन। त्यसपछि गएर यो पी र क्यू छ नि, तिम्रो पी र क्यू केमा हुन्छ, सिरिजमा हुन्छ, ठिक छ। यो पी र क्यू तिम्रो सिरिजमा हुन्छ है, भने तिम्रो यो आर र एक्स के हुन्छ, तिम्रो सिरिजमा हुन्छ। यसको मतलब पी प्लस क्यू भनेको तिम्रो सिरिज कम्बिनेसन हो कि होइन, सिरिजमा के हुन्छ, इक्विभ्यालेन्ट डिस्टेन्स जोडिन्छ, भनेपछि पी प्लस क्यू र तिम्रो आर प्लस एक्स चाहिँ के हुन्छ तिम्रो भन्दा चाहिँ केमा हुँदो रहेछ चाहिँ आर प्लस एक्स प्यारलमा हुन्छ, ठिक छ। सो पी प्लस क्यू तिम्रो सिरिजमा भयो भने आर प्लस एस तिम्रो केमा हुन्छ त, यो केमा हुँदो रहेछ, आर प्लस एक्स चाहिँ प्यारलमा हुँदो रहेछ। सरी, आर प्लस एक्स सिरिजमा भयो, दुईवटा सिरिज सिरिज भएपछि दुईवटा केमा भयो त, प्यारलमा हुँदो रहेछ। र रेसियो चेक गर्ने चाहिँ हामीले पी बाई are र क्यू बाई एक्स यो चाहिँ बराबर छ कि छैन, अथवा पी बाई क्यू गरे नि भयो, आर बाई एक्स गरे नि भयो होइन, ठिक छ। अब यदि तिम्रो यहाँबाट चाहिँ क्युआर, यदि तिम्रो क्युआर चाहिँ बढी थियो पिएक्स भन्दा तिम्रो क्युआर बढी छ भने है त, यो क्यू इन्टु are चाहिँ बढी छ भने त्यति बेला तिम्रो करेन्ट फ्लो हुन्छ बीबाट डीतिर, यतातिर है त, यसरी करेन्ट फ्लो हुन्छ, ठिक छ। यदि तिम्रो क्युआर चाहिँ बढी छ भने है, यदि तिम्रो क्युआर चाहिँ पिएक्स भन्दा बढी छ भने, क्युआर चाहिँ पिएक्स भन्दा बढी छ भने करेन्ट कताबाट फ्लो हुन्छ, बी टु डी फ्लो हुन्छ, ठिक छ। भने यदि तिम्रो चाहिँ भनेपछि चाहिँ यदि तिम्रो पिएक्स चाहिँ बढी छ भने, पिएक्स चाहिँ बढी छ भने के हुन्छ, तिम्रो चाहिँ करेन्ट फ्लो हुन्छ डी टु बीबाट है त, डी टु बीबाट चाहिँ करेन्ट फ्लो हुन्छ, ठिक छ। ल हामीले व्हिटस्टोन ब्रिजमा चाहिँ बुझ्नुपर्ने भनेको यति नै हो त। ल अब यसको एउटा रिलेटेड एउटा क्वेसन गर नि त नभए, ल है त एउटा क्वेसन दिन्छु म। व्हिटस्टोनमा यति नै हो जान्ने, हाम्रो त्यस्तो खासै केही पनि छैन। व्हिटस्टोनमा एउटा पहिला सिम्पलै क्वेसन गरौँ है त। ल यस्तो गरायो भने नडराउनु र सजिलै छ यो क्वेसन।
यो तिमीहरूलाई दिएको छ कति भन्दा 6 ओम, यो पनि 6 ओम छ, यो पनि तिम्रो 1 ओम छ, यो पनि तिम्रो 1 ओम छ, यो पनि तिम्रो एक्स ओम छ, यो तिम्रो 6 ओम छ, यो तिम्रो 1 ओम छ, यो तिम्रो 1 ओम छ, 1 ओम छ। ल, अब पोटेन्सियल डिफरेन्स तिम्रो यहाँ चाहिँ बी छ, यहाँ चाहिँ डी छ है त। यो बिचको पोटेन्सियल डिफरेन्स के छ तिम्रो 0 छ है त। सो बीदेखि डीको, बी टु डीको पोटेन्सियल डिफरेन्स के छ तिम्रो 0 छ है त। पोटेन्सियल डिफरेन्स तिम्रो के छ 0 छ भने तिमीले अब यहाँ के छ भन्दा calculate the value of x। ल, क्यालकुलेट एक्स, एक्सको भ्यालु क्यालकुलेट गर त। ल ल, यो तिम्रो व्हिटस्टोनमा छ, एक्सको भ्यालु क्यालकुलेट गर। व्हिटस्टोनमा छ भनिदिने बित्तिकै अब क्यालकुलेट गरिहाल। बुझ्दैछ नि, यो फिगरै बनाउन आउँदैन क्या मलाई। 6 ohm 6 ohm 1 ohm 1 ohm 6 ohm, x र 6 ओम भयो, 1 र 1 ओम भयो। ल, यो गर त, क्यालकुलेट गर त। ल ल, हेर है त, गऱ्यौ। यो सिम्पल के गर्ने हेर त, अहिले मैले त्यत्रो भनिसकेँ नि त। यो आर्म कति छ हेर त, यो आर्मको 6 प्लस 6 हो, 6 प्लस के हो त 6 हो, डिभाइड बाई यो आर्म गर। अघि मैले गरेँ भने P by Q equal to R by X गरेर होइन, 6 plus 6 divide by x plus 6 गर। यो दुइटा त सिरिजमा छ नि त तिम्रो होइन र, इक्वल्स टु फेरि यो आर्म डिभाइड बाई यो आर्म गर, यो आर्मको डिभाइड बाई यो आर्मको गर। यो आर्ममा कति छ हेर त, 1 र 1, 1 र 1 त तिम्रो केमा छ प्यारलमा छ नि त। सो प्यारलमा 1 1 कति हुन्छ त, 1 into 1 divide 1 plus 1 भयो भनेको कति हुन्छ तिम्रो 1 डिभाइडेड 2 हुन्छ हो, 1 डिभाइडेड 2 हुन्छ। सो 1 डिभाइडेड 2 डिभाइड बाई यो पनि तिम्रो 1 डिभाइडेड 2 भयो। सिम्पल हेर त कति सजिलो छ, 6 प्लस 6 भनेको 12 भयो कि भएन, equal to x plus 6 भनेको कति आयो त 1 आयो। भनेपछि एक्स प्लस 6 भनेको कति आउँदो रहेछ 12 आउँदो रहेछ। भनेपछि एक्सको एन्सर कति भयो त हाम्रो त 6 ओम। भनेपछि यो एक्स कति रहेछ हाम्रो 6 ओम रहेछ। यत्तिकै भन्न सकियो, यो त नहेरिकन भन्न सकिन्थ्यो, यो सल्भ पनि गर्नु पर्दैन। किन थाहा छ, यहाँ 6 भएपछि यहाँ 6 छ, यहाँ पक्कै 6 हुनै परेन, किनभने यो आर्म र यो आर्मको रेसियो त के हुनुपर्छ बराबर हुनुपर्ने होइन त नि। यत्तिकै 6 भन्ने थाहा भइहाल्छ। यो आर्मको र यो आर्मको रेसियो त यत्तिकै बराबर छ, दुइटै प्यारलमा छ, यो आर्म र यो आर्मको रेसियो बराबर हुनु पऱ्यो, त्यो गर्दा यत्तिकै 6 सल्भ पनि गर्नुपर्छ यो एन्सर, यत्तिकै थाहा पाइन्थ्यो है त। तिमीहरूलाई बुझाउनको लागि चाहिँ मैले सल्भै गरेर देखाएँ। ल यही हो है त, व्हिटस्टोनमा चाहिँ यही छ। अब सुरुमा हामीले अब के पढाउँ भन्दाखेरि चाहिँ एउटा किर्चफ्स लको बारेमा हेरौँ न त। सुरुमा किर्चफ्स ल हेरौँ है त, एकचोटि किर्चफ्स ल हेरेर अनि हामी पोटेन्सियोमिटर गरौँ ल। पोटेन्सियोमिटर गरेपछि त्यसपछि म क्वेसन गराउँछु तिमीहरूलाई। ल, सुरुमा किर्चफ्स ल हेरौँ है त। सो किर्चफ्स लमा, किर्चफ्स लको के छ, दुईवटा ल छ होइन। किर्चफ्सको फर्स्ट ल छ, किर्चफ्सको फर्स्ट ल, ल हेर है त। सो किर्चफ्सको फर्स्ट लले के भन्छ भन्दा, किर्चफ्सको फर्स्ट लले के भन्छ भन्दा चाहिँ अब कुनै पनि जङ्सनमा है त, कुनै पनि जङ्सनमा के हुन्छ भन्दा जति करेन्ट आउँछ नि त्यति करेन्ट बाहिर जान्छ भन्छ कि। यसको मतलब समेसन अफ करेन्ट तिम्रो के हुनुपर्छ 0 हुनुपर्छ भन्छ। जस्तै हेर है त, जस्तै मसँग एउटा के छ जङ्सन छ यहाँ, ठिक छ है, यहाँबाट एउटा करेन्ट आयो, यहाँबाट एउटा करेन्ट आयो, यहाँबाट एउटा करेन्ट आयो, ठिक छ। मानव I1 current भित्र आएको छ, यो जङ्सनको भित्र आएको छ I1 current, I2 current तिम्रो जङ्सनको भित्र आएको छ, I3 current तिम्रो जङ्सनको भित्र आएको छ। यहाँबाट तिम्रो करेन्ट बाहिर गयो I4 current, current बाहिर गयो I5 current, current बाहिर गयो I6 current. भने किर्चफ्स लले के भन्छ, समेसन अफ करेन्ट चाहिँ तिम्रो कति हुन्छ भन्छ 0 भन्छ के। र अर्को कुरा, जुन करेन्ट तिम्रो जङ्सनतिर गइरहेको छ नि, जुन करेन्ट तिम्रो जङ्सनतिर गइरहेको छ त्यसलाई पोजिटिभ चार्ज लेख्ने, जुन तिम्रो बाहिर गइरहेको छ त्यसलाई चाहिँ नेगेटिभ चार्ज लेख्ने भन्छ। यसको मतलब ल हेर त, यहाँ मैले I1लाई के गर्नु पऱ्यो पोजिटिभ लेख्नु पऱ्यो, किनभने तिम्रो करेन्ट भित्र आइरहेछ। I2लाई के गर्नु पऱ्यो पोजिटिभ I1 गर्नु पऱ्यो, प्लस I2 गर्नु पऱ्यो, यो यहाँ झुकिन्छ होला फेरि, यसलाई प्लस गरिने मैले ल है त, I2 भयो है। फेरि के गर्नु पऱ्यो करेन्ट भित्र आइरहेछ I3 गर्नु पऱ्यो। जुन करेन्ट बाहिर गइरहेछ हेर त, I4 बाहिर गइरहेछ, I5 बाहिर गइरहेछ, I6 बाहिर गइरहेछ हो। I4 minus गर्नु पऱ्यो, I5 minus गर्नु पऱ्यो, माइनस I6 गर्नु पऱ्यो, बराबर 0। ल हेर, अथवा हामीले I1 plus I2 plus I3 भनेको के गर्न पाइन्छ? I4 plus I5 plus I6 गर्न पाइन्छ। I5 plus I6 होइन, I5 plus I6 गर्न पाइन्छ हो। यसको मतलब कुनै पनि जङ्सनमा जति करेन्ट आउँछ नि र जति करेन्ट बाहिर जान्छ त्यससँग चाहिँ के हुनुपर्छ? बराबर हुनुपर्छ भन्छ कि। र जुन करेन्ट आयो त्यसलाई पोजिटिभ साइन दिनेले जुन दिने रे, जुन चाहिँ तिम्रो करेन्ट चाहिँ बाहिर जान्छ त्यो करेन्टलाई हामीले के दिने त? नेगेटिभ साइन दिने रे। जुन भित्र आउँछ त्यसलाई पोजिटिभ साइन दिने भने जुन बाहिर जान्छ त्यसलाई हामीले नेगेटिभ साइन दिने, सिम्पल है त। र जहिले पनि यो हाम्रो केसँग एसोसिएटेड छ त? जङ्सनसँग एसोसिएटेड छ, हो कि नै? केसँग एसोसिएटेड छ? जङ्सनसँग। त्यही भएर किर्चोफको फर्स्ट ललाई हामीले के पनि भनिन्छ? यसलाई हामीले जङ्सन ल पनि भनिन्छ। के भनिन्छ? जङ्सन ल पनि भनिन्छ। र अर्को कुरा यहाँ तिमीहरूलाई के देखिरहेछ भन्दा यहाँ हेर त, तिमीको चार्ज चाहिँ के भएको देखिरहेको छ? कन्जर्भ भइरहेको छ यहाँ, हो कि होइन? चार्ज हाम्रो के भइरहेको छ यहाँ? कन्जर्भ भइरहेको छ। त्यही भएर यसलाई हामीले के पनि भनिन्छ? It is based on conservation of charge है त। It is based on conservation of charge है। It is based on conservation of charge. So किर्चोफको first ल केमा बेस्ड हुँदो रहेछ त? कन्जर्भेसन अफ चार्जमा चाहिँ बेस्ड हुँदो रहेछ। ल, सो किर्चोफको फर्स्ट लले भन्ने यति नै हो है त। अब किर्चोफको सेकेन्ड ल छ हेर। सो किर्चोफको सेकेन्ड लमा के छ त भने किर्चोफको सेकेन्ड ललाई हामीले के पनि भनिन्छ? यो चाहिँ हाम्रो एउटा लुपसँग एसोसिएट हुन्छ कि, लुपसँग है। यसलाई हामीले के पनि भनिन्छ? लुप अथवा यसलाई हामीले मेस ल पनि भनिन्छ है। किर्चोफको फर्स्ट ललाई हामीले जङ्सन ल भने जस्तै सेकेन्ड ललाई हामीले के भनिन्छ त? लुप अथवा मेस ल भनिन्थ्यो। भन्छ यसले के भन्छ? समेसन अफ ई भनेको चाहिँ समेसन अफ कति हुन्छ त? आइआर हुन्छ, ठिक छ। समेसन अफ ई चाहिँ हाम्रो के भन्छ? समेसन अफ आइआर भन्छ क्या यसलाई चाहिँ है त। अब यसको डिरेक्सनहरू त तिमीलाई थाहा छ होला होइन। सो इएमएफको तिमीले 12मा यसको न्युमेरिकलहरू गरे होला टन्नै होइन। अब हामीलाई यहाँ चाहिँ के भन्छ एमबिबिएसमा चाहिँ अलि लामो हुन्छ यो गर्नलाई होइन। अब दियो भने हामीलाई एकदम सिम्पलै क्वेसन सोध्छ यस्तोबाट, त्यो जुन डिरेक्सनहरू चाहिँ यताउति मिलाऊ अनि त्यो इक्वेसनहरू बनाएर सल्भ गर, त्यो गर्दा अलि लामो हुन्छ कि। त्यही भएर अब दियो भने एकदमै सजिलो खालको दिन्छ, नभए त एकदमै कम्प्लिकेटेड हाम्रो जुन 12मा त्यो एक पाना जतिको न्युमेरिकल त्यत्रो न्युमेरिकल चाहिँ हामीलाई सोध्दैन है यहाँ, त्यत्रो गर्ने टाइम पनि हुँदैन हामीसँग। ल हेर, अब यो लुप ल त मेस ल छ नि, it is based on conservation of energy है। यो त हाम्रो के हुन्छ? It is based on conservation of energy. So second law जुन हाम्रो किर्चोफको सेकेन्ड ल छ, सो किर्चोफको सेकेन्ड ल चाहिँ हाम्रो केसँग बेस्ड हुँदो रहेछ त भन्दा कन्जर्भेसन अफ केसँग? इनर्जीसँग चाहिँ बेस्ड हुँदो रहेछ। भनेपछि फर्स्ट ल कन्जर्भेसन अफ चार्ज रहेछ भने सेकेन्ड ल चाहिँ कन्जर्भेसन अफ इनर्जी है। यो पनि एकदमै सोधिरहेको हुन्छ। ल यो बुझ्यौ। अब पोटेन्सियोमिटरको बारेमा हेरौँ है त। ल पोटेन्सियोमिटर, सो पोटेन्सियोमिटरमा सिम्पल के छ भन्दा चाहिँ तिमीले यसको 12मा प्र्याक्टिकल पनि गर्यौ हो कि नि। सो प्र्याक्टिकलमा के थियो यसको प्रिन्सिपल भन त। ल यसको प्रिन्सिपल के थियो? यसको प्रिन्सिपलमा चाहिँ पहिला सुरुमा हामीले यसमा के गरिन्थ्यो? मिटर ब्रिजमा एउटा वायर युज गरिन्थ्यो होइन, वायर युज गरिन्थ्यो र त्यो वायरमा चाहिँ डेभलप भएको जुन पोटेन्सियल थियो नि, पोटेन्सियल, सो पोटेन्सियल चाहिँ हाम्रो केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ त? लेन्थ अफ the वायरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। जुन हाम्रो पोटेन्सियल छ त्यो पोटेन्सियल चाहिँ हाम्रो केसँग प्रोपोर्सनल हुँदो रहेछ? लेन्थसँग चाहिँ प्रोपोर्सनल हुँदो रहेछ। र त्यो मिटर ब्रिजमा हामीले कतिको लेन्थको युज गरिन्छ? लगभग 100 सेन्टिमिटर अथवा 1 मिटरको लेन्थ चाहिँ हामीले युज गरिन्छ होइन। तिमीले ब्यालेन्स पोइन्ट भन्ने गऱ्यो होला नि त, ब्यालेन्स पोइन्ट जस्तै मानौँ 100मा 40 सेन्टिमिटर तिमीहरूको के छ त्यहाँ लेन्थ दिएको छ भने ब्यालेन्स पोइन्ट कति हुन्छ तिम्रो? 40 गर्थ्यौ अनि यतापट्टि 60 गर्थ्यौ, त्यो टाइपको न्युमेरिकल नै गरौँला अहिले है त। सो 100 सेन्टिमिटर लगभग 1 मिटरको के हुन्छ तिम्रो भन्दा चाहिँ पोटेन्सियोमिटर वायर हुन्छ है त। सो भी कस्तो के हुन्छ यहाँबाट? के इन्टु एल हुन्छ। यो के छ नि, यो के भनेको तिम्रो के हो? यसलाई हामीले पोटेन्सियल ग्रेडियन्ट भन्छ। के भन्छ? पोटेन्सियल ग्रेडियन्ट। त्यही भएर कहिलेकाहीँ तिमीलाई न्युमेरिकल सोध्छ पोटेन्सियल ग्रेडियन्ट निकाल भनेर, त्यति बेला हामीले यो फर्मुला युज गरिन्छ है त। यो टाइपको न्युमेरिकल म गराउँछु है। ल पोटेन्सियल ग्रेडियन्ट भयो। त्यसपछि अब यहाँबाट अर्को जान्न पर्ने कुरा भनेको चाहिँ तिमीले इएमएफ चाहिँ के हुन्छ तिम्रो लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। So E1 divide by L1, केही सानो सानो इक्वेसनहरू छ, त्यो इक्वेसन याद गऱ्यो भने पोटेन्सियोमिटर सजिलै छ है त। सो एउटा भी इक्वल्स टु केएल भन्ने जान्नु पऱ्यो, अर्को E1 divide E2 भनेको L1 divide L2 भन्ने जान्नु पऱ्यो, र अर्को चाहिँ तिम्रो इन्टरनल रेजिस्टेन्स निकाल्ने फर्मुला। सो इन्टरनल रेजिस्टेन्स भनेको तिम्रो कति हुन्छ? E by V minus 1 into कति हुन्छ त? आर हुन्छ। अथवा तिमीलाई आर भनेको L1 divide by L2 minus 1 into कति हुन्छ तिम्रो? आर पनि हुन्छ। ल यो इक्वेसनहरू चाहिँ जान्नु पर्यो है। सो पोटेन्सियोमिटरमा यति जान्यो भने इनफ छ है त। ल सो न्युमेरिकलमा चाहिँ तिमीलाई यस्तै नै सोध्ने हो, ठिक छ। सो एउटा भी इक्वल्स टु केएल भन्ने याद राख्नु पऱ्यो, अर्को E1 divide E2, यो ई भनेको तिम्रो इएमएफ हो है, फेरि ई भनेको तिम्रो इएमएफ हो।
E1 divide E2 भनेको L1 divide L2 र आर भनेको चाहिँ E by V minus 1 into कति गर्नु पर्यो त हामीले आर गर्नु पर्यो। र अर्को चाहिँ L1 divide L2 minus 1 into R। ल यति नै हो है त। ल अब क्वेसन गरौँ है त हामीले। म तिमीहरूलाई क्वेसन दिन्छु, ल क्वेसन सल्भ गर्ने ट्राई गर ल। ल पहिलासम्म ल उ गर्ने गरौँ न त। ल यो क्वेसन गर्दा पहिलासम्म मैले पोटेन्सियोमिटर नै गराउँछु है, सबै गराउँछु म एकछिन। ल तिम्रो यो 10 ओम छ, यो तिम्रो 10 ओम छ, तिम्रो 20 ओम छ, यो तिम्रो 10 ओम छ, यो तिम्रो 10 ओम छ। ल यो भनेको तिम्रो पोइन्ट एक्स भयो, यो भनेको पोइन्ट तिम्रो वाइ भयो। अब ए नम्बरमा अप्सन लेख 10 ओम, अप्सन बी लेख 20 ओम, सी भनेको 22 ओम र डी भनेको 50 ओम। तिमीले यहाँ के क्यालकुलेट गर्नु पर्यो भन्दा चाहिँ क्यालकुलेट इक्विभ्यालेन्ट रेजिस्टेन्स है त, calculate equivalent resistance between X and Y। ल यो क्वेसन सल्भ गर्ने ट्राई गर त। ल तिमीहरूलाई म हिन्ट्स दिन्छु, हिन्ट्स दिन्छु नि गर्ने ट्राई गर ल। यसलाई चाहिँ तिमीले व्हिटस्टोनमा लाने प्रयास गर त। ल व्हिटस्टोन ब्रिज बनाऊ त। यसलाई व्हिटस्टोन ब्रिज बनायो भने ठ्याक्कै सल्भ हुन्छ। ल पहिलासम्म व्हिटस्टोन ब्रिज बनाऊ। ल हेर है त, जस्तै यसलाई व्हिटस्टोन बनायो भने के भन्छ अरे त, यसो गर होइन, तिम्रो 20 एम तिम्रो बिचमा छ नि त, हो कि नै? बिचमा तिम्रो के हुन्छ अरे त, 20 एम हुन्छ यहाँ। यस्तो क्वेसन आयो भने जहिले व्हिटस्टोन बनाउन खोज्ने है पहिला सुरुमा। हेर अब यहाँबाट यसरी गयो, ल यो तिम्रो कति छ, 10 ओम छ हो, यतापट्टि पनि 10 ओम हुने भयो होइन। 1 2 3 4वटा 10 ओम छ नि त। हेर त तिमीले यसलाई व्हिटस्टोन बनाउनु खोज, अब यसलाई तिमीले यता तान्देऊ न, यसरी तानिदियो भने के हुन्छ, ठ्याक्कै व्हिटस्टोन बन्छ कि बन्दैन हेर त। तान्दा त यो 10 ओम भयो तिम्रो, के यो 10 ओम भयो, यो तलको पट्टिको 10 ओम तिम्रो, ओइ कहाँ पुग्यो यार। ल हेर त यो 10 ओम छ, यो ठ्याक्कै कति भयो हाम्रो, यो चाहिँ 10 ओम भयो होइन। यसो तान्दाखेरि बिचमा हाम्रो 20 ओम पऱ्यो, 20 ओम पऱ्यो। अब यो कति भयो त हाम्रो 10 ओम पऱ्यो, हो कि नै, 10 ओम भयो। अब भन मलाई तिम्रो यो रेसियो बाई यो रेसियो के छ, सेम छ कि छैन? यो बाई यो, यो बाई यो र हेर त यसलाई मैले पी मान्छु, यसलाई मैले क्यू मान्छु, यसलाई मैले आर मान्छु, यसलाई मैले एक्स माने भने तिम्रो पी बाई क्यूको रेसियो र आर बाई एक्सको रेसियो सेम छ कि छैन? पी बाई क्यू र are by x ratio same छ कि छैन? सेम छ नि त। अब तिम्रो जब यो सेम रेसियो हुन्छ तिम्रो यहाँबाट करेन्ट फ्लो हुन्छ त? हुँदैन नि त, होइन र? करेन्ट फ्लो हुन्छ हुँदैन भनेपछि तिम्रो 20 एमको केही काम रह्यो त? 20 एमको कामै रहेन कि, 20 एमको तिम्रो केही कामै रहेन, किनभने यहाँबाट करेन्टै बग्दैन। सो करेन्ट नबगेपछि हामीलाई अब त्यसमा करेन्ट बगेन भनेपछि त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स झिक्न मिल्यो त? मिलेन नि त, हो कि नै? मिलेन। ल हेर अब के हुन्छ, अथवा भन्नुपर्दा तिम्रो यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल सेम भयो, सेम पोटेन्सियल डिफ्रेन्समा के अरे पोटेन्सियल डिफरेन्स भएन भने करेन्ट फ्लो गर्दैन है, सिम्पल। ल हेर, अब मैले के भनेको तिमीलाई, यसको तिमीलाई के निकाल्न भने इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न भने होइन। सो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको ल हेर त के हुन्छ अब, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ के हुँदो रहेछ हेर त, यो तिम्रो सिरिजमा हुन्छ भनेको होइन मैले, यो तिम्रो सिरिजमा हुन्छ, यो तिम्रो सिरिजमा हुन्छ। मैले अघि एउटा इक्वेसन लेखेको थिएँ तिमीलाई, हेर त, पी प्लस क्यू प्यारलमा हुन्छ केसँग, आर प्लस याकसँग होइन त। ल पी प्लस क्यू के भयो हेर त, सिरिजमा जाँदा के भयो 10 प्लस 10 20 ओम, 20 ओम भयो है, 20 ओम भयो। यो फेरि के भयो 10 प्लस 10 20 ओम, अब 20 ओम र 20 ओम हेर त, माथिपट्टिको तिम्रो 20 ओम भयो, यो तिम्रो कति भयो 20 ओम भयो। अब तिम्रो 20 ओम र 20 ओम के भयो त प्यारलल भयो, भनेपछि 20 into 20 divide by 20 plus कति गर्नु पऱ्यो त 20 गर्नु पऱ्यो। यो भनेको तिम्रो 400 डिभाइड बाई 40 गर्दा कति आउँछ त एन्सर, तिम्रो 10 ओम नै आउँदो रहेछ। एन्सर कति आयो त 10 ओम नै आयो, सबै 10 10 10। ल हाम्रो एन्सर कति आयो त अप्सन नम्बर ए 10 ओम आयो, बुझ्यो। त्यही भएर सकेसम्म त्यसलाई केमा लाने भन्दा व्हिटस्टोनमा लाने प्रयास गर्ने। सो ठ्याक्कै व्हिटस्टोनमा जान्छ हेर त। अब तिम्रो 20 ओम देखेर डरायो होला बिचको, यहाँबाट त करेन्टै पास हुँदो रहेछ, सो केही कामै रहन्छ हेर त। त्यही भएर चाहिँ यस्तो टाइपको क्वेसन आयो भने चाहिँ पहिला सुरुमा ब्रिज बनाउने कोसिस गर्ने। ल यो क्वेसन पनि बुझ्यौ तिमीहरूले है। ल अब अर्को क्वेसन हेर, अर्को क्वेसन हेर अब। ल एउटा यो क्वेसन हेर ल, पहिला पोटेन्सियोमिटर गर नि त। A potentiometer wire is 10 meter long. It has a resistance of 20 ohm. If is connected in series, with a battery of EMF 3 volt and negligible internal resistance and resistance of 10 ohm, calculate potential gradient. ल calculate potential gradient along the wire. Option A लेख 0.02, option B लेख 0.1, option C लेख 0.2 र अप्सन डी लेख 1.2। ल यो क्वेसन सल्भ गरेर त पहिला ठ्याक्कै अघि मैले भनेको फर्मुलाबाट सल्भ गरेर ल ट्राई गरेर ल सर, ट्राई गरेर। ल हेर है त कसरी गर्ने।
मैले तिमीहरूलाई के भनेको थिएँ? भी कस्तो के लगाऊ? केएल। भी कस्तो के लगाऊ? के इन्टु एल लगाऊ। यो तिम्रो के भनेको यो के छ नि के, यो के भनेको पोटेन्सियल ग्रेडियन्ट भनेको नि मैले। सो भी भनेको के हो त? I into are हो, के into length of the potentiometer wire गर्छौ हो। आई भनेको तिमीलाई थाहा छ, आई भनेको के हो त? E divide by R plus R हो। किनभने तिम्रो ई कस्तो आइआर होइन त नि, ई कस्तो आइआर हो हो। आज आर आर छ, अब हाम्रो यति इन्टरनल रेजिस्टेन्स छ भने आर इक्विभ्यालेन्ट गर्नु पऱ्यो नि त। सो आर प्लस आर गर्नु पऱ्यो के, बुझ्यौ? सो ई भनेको तिम्रो भी त हो नि, इएमएफ भनेको भी जस्तै होइन त, हो नि त। सो इन्टु आर गर्छौ, इक्वल्स टु के इन्टु एल गर्यौ हो, के इन्टु एल गर्यौ। अब ई भनेको कति भनेको तिमीलाई? ई भनेको 3 भोल्ट भनेको छ, 3 डिभाइड बाई are resistance कति भनेको छ? रेजिस्टेन्स अफ 10 ओम भनेको छ होइन, 10 ओम रेजिस्टेन्स अफ तिम्रो चाहिँ 10 ओम भनेको छ, प्लस इन्टरनल रेजिस्टेन्स कति भनेको छ होइन? Potentiometer wire is it has a resistance of 20 ohm भनेको रहेछ नि त। अनि अब ब्याट्रीको त 3 ओम छ, अनि इन्टरनल रेजिस्टेन्स नेग्लिजिबल भनेको छ, भनेपछि नेग्लिजिबल भनेपछि त 0 राख्नु पऱ्यो नि। इन्टु रेजिस्टेन्स कति भयो त? रेजिस्टेन्स चाहिँ 20 ओम भयो होइन, इक्वल्स टु के इन्टु एल गर्छौ। एल कति छ तिमीसँग? एल भनेको 10 मिटर लङ भनेको छ होइन, यो भयो, यो क्यान्सल आउट भयो। भनेपछि के भनेको हाम्रो कति आउँछ? 6/10 भनेको 3/5 आयो। यो भनेको कति हुन्छ तिम्रो? 0.6, होइन नि त, ए 10 प्लस 20 गर्नु पऱ्यो नि त साँच्चै, सरी सरी ल है, यो मेटाउनु नि मिल्दैन क्या फेरि यार, रोक रोक रोक, यति मेटाइ हुन्छ यो र यो। ल हेर त, यस्तो भयो के, यहाँ चाहिँ यो गऱ्यो भने झुकिँदो रहेछ बरु, आर प्लस आर ड्यास गरिदिउँ ल हेर। सो ई भनेको तिम्रो कति भयो? 3 भोल्ट छ, रेजिस्टेन्स 20 ओम छ, अर्को तिम्रो वायरको रेजिस्टेन्स फेरि कति छ? 10 ओम छ। भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स हेर्नु पऱ्यो। सो इक्विभ्यालेन्ट रेजिस्टेन्स गर्दा कति हुन्छ? आर प्लस आर गर्दा 20 प्लस 10 गर्नु पऱ्यो, यहाँ 20 प्लस 10 गर्नु पऱ्यो हो। तर इन्टु कति गर्नु पऱ्यो हामीले यहाँ? इन्टु चाहिँ 20, किनभने वायरको त कति हो? 20 हो नि त। यो बुझेको बुझेन यो? हेर त, सो भी कस्तो के सुरुमा के भनेको तिम्रो पोटेन्सियल ग्रेडियन्ट भयो हो। अब आइआर गर्छौ, इन्टु के इन्टु एल गर्छौ, आई भनेको E divide R plus R, हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स लेख्नु पऱ्यो नि त। अनि फर्मुला के आर भयो, यो आर भनेको तिम्रो के हो त भन्दा चाहिँ यो वायरको रेजिस्टेन्स हो क्या यो, बुझ्यो? यो आर भनेको तिम्रो वायरको रेजिस्टेन्स हो। अब तिमी वायरलाई तिम्रो ब्याट्रीसँग मात्रै जोडेको छ नि त, हो कि नि? वायरलाई ब्याट्रीसँग जोडेको छ, तर केमा जोडेको छ? सिरिजमा भनेको छ। सिरिजमा भनेको तिम्रो आर प्लस आर गर्नु पऱ्यो नि त, इक्विभ्यालेन्ट रेजिस्टेन्स गर्नु पऱ्यो यहाँ। त्यही भएर कति भयो त तिम्रो यहाँ भन्दा 10 10 यो 0 0 क्यान्सल भयो, 6 डिभाइड बाई 20 प्लस 10 भनेको 30 भयो, इक्वल्स टु पोटेन्सियल ग्रेडियन्ट लगाएर भयो। पोटेन्सियल ग्रेडियन्ट भनेको 1/5 भयो। सो 1/5 6 5 30 भयो नि त। सो 1/5 भनेको 0.2 भोल्ट पर मिटर आउँदो रहेछ ल हेर, 0.2 भोल्ट पर मिटर भन्छ। हाम्रो एन्सर कति आउँदो रहेछ? 0.2 आउँदो रहेछ। सो कुरा बुझ्यो यो? त्यो भएर सिम्पल के गर्ने? भी इक्वल्स टु केएल गर्ने, केएल गर्ने के भनेको हाम्रो के हो त? पोटेन्सियल ग्रेडियन्ट हो है त। ल यो टाइपको क्वेसन पनि बुझ्यौ। अब एउटा अर्को क्वेसन गर। ल अब अर्को क्वेसन गर है त। लेख त ल, in a meter bridge the balance point is found at 40 centimeter when 20 ohm is connected in first arm of the bridge. Then the resistance in second arm will be, ल अप्सन ए मा लेख 20 ओम, अप्सन बी मा लेख 40 ओम, अप्सन सी मा लेख 30 ओम र अप्सन डी मा लेख 10 ओम। ल यो क्वेसन सल्भ गर त।
सल्भ गरेर इजी छ पनि, मैले फर्मुला भनिदिइसकेको छु सबै। ल हेर है त, के गर्ने यसलाई? हेर, अघि मैले के भनेको थिएँ तिमीलाई, E is directly proportional to L भनेको होइन, एउटा फर्मुला लेखेको थिएँ त, E1 divide by E2 भनेको L1 divide by L2 भनेर। सो अब E भनेको के हो अघि भन्थ्यो IR, यसलाई रेजिस्टेन्ससँग डाइरेक्टली प्रोपोर्सनल गर्न पाइएन त। सो R1 divide by R2 भनेको L1 divide by L2 भने त। सो R1 हेर त कति छ, R1 20 छ, तिमीलाई R2 सोधेको छ हो। L1 हेर कति छ, 40 सेन्टिमिटर छ। L2 खोजेर बस्ने होइन कि। मैले अघि के भनेको थिएँ, एउटा कुनै पनि पोटेन्सियोमिटर वायर जहिले पनि कति मिटरको हुन्छ भनेको थिएँ, 1 मिटर। 1 मिटरमा कति भनेको थिएँ मैले, 100 सेन्टिमिटर। अब हेर त, तिम्रो ब्यालेन्स पोइन्ट एक भागमा 40 छ भने अर्को भागको लेन्थ कति भयो त, 60 भयो कि भएन? तिमीहरूले पोटेन्सियोमिटरको प्र्याक्टिकल गर्दा नि जान्नुपर्ने कुरा हो, थ्योरीमा पनि आउँछ है त, बुझेको बुझेन? सो ब्यालेन्स पोइन्ट किनभने एउटा पुरा वायर 100 सेन्टिमिटर छ भने यतापट्टि एक भागको 40 सेन्टिमिटर छ भने बाँकी रहेको त 60 भएन त अनि। सो कति गर्नु पऱ्यो, डिभाइड बाई 60 गर्नु पऱ्यो क्या यहाँ चाहिँ हो। भन्छ कति आउँछ हेर त, 20 2 जा 40 भयो, 2ले यसलाई 30 चोटि काट्यो भनेपछि R2को भ्यालु कति आउँदो रहेछ हेर त, 30 ओम आउँदो रहेछ, बुझ्यो? R2को 30 ओम। सो सिम्पल छ है त। हाम्रो एन्सर कति भयो त, 30 ओम भयो। त्यही भएर ब्यालेन्स पोइन्ट 40 दियो भने अर्को ब्यालेन्स पोइन्ट चाहिँ खोजेर नबस्ने, किनभने एउटा पोटेन्सियोमिटर वायर 100 सेन्टिमिटरको हुन्छ, एउटा 40 छ भने अब 100 माइनस 40 गर्दा अर्को भाग चाहिँ 60 सेन्टिमिटर चाहिँ हुन्छ, बुझ्यो? यो इजी छ है त। ल अब अर्को क्वेसन गरौँ त। ल अर्को क्वेसन हेर है त। ल अब तिमीलाई अरू अगाडिबाट नि दिउँ है त। ल यसको इफेक्टिभ रेजिस्टेन्स क्यालकुलेट गर है त। एउटा लेटर छ हामीसँग, यो ए भन्ने लेटर छ अरे। ल हेर त, यो कति छ, 10 ओम छ, यो 10 ओम छ, सबै 10 ओम छ। ल यो पनि 10 ओम छ, यो पनि 10 ओम छ, यो पनि 10 ओम छ। तिम्रो यो पोइन्ट बी भयो, यो पोइन्ट तिम्रो सी भयो। ल है त, ल इफेक्टिभ रेजिस्टेन्स निकाल है त। इफेक्टिभ रेजिस्टेन्स निकाल कति बिचको, effective resistance between B and C. यसको अप्सन लेख, A 60 ohm, option B 40 ohm, option C 80 by 3 ohm र अप्सन डी 160 by 9 ohm। ल यो सल्भ गरेर त। ल यसको इक्विभ्यालेन्ट डिस्टेन्स निकाल, ठ्याक्कै सिरिज प्यारल जस्तै त हो यो। ल ल हेर है त, यसलाई कसरी गर्ने। ल हेर त, अब यहाँ तिमीले बी र सी बिचको पोटेन्सियल के अरे बी र सी बिचको इफेक्टिभ रेजिस्टेन्स झिक्न भनेको छ हो। सिम्पल सिरिज र प्यारलको कन्सेप्ट लगाउने। यो 10 र 10 के छ हेर त, यो 10 र 10 हाम्रो केमा हुन्छ, सिरिजमा हुन्छ। सो सिरिजमा के हुन्छ, इफेक्टिभ रेजिस्टेन्स जोडिन्छ। भनेपछि तिम्रो 10 र 10 प्लस 10 कति भयो तिम्रो, 20 भयो हो कि नै? यो 10 प्लस 10 के भयो, 20 भयो। 20 र तिम्रो यो 10 केमा छ, प्यारलमा छ हो कि होइन?
यो तिम्रो 10 प्लस 10 20 भयो, 20 र 10 प्यारलमा छ। सो प्यारलमा के हुन्छ भने 20 into 10 divide by 20 plus कति भयो त 10 भयो, भनेको कति हुन्छ 200 डिभाइड बाई 30 भयो। कति आउँदो रहेछ यो 20/3 आयो हो, 20/3 आयो सुरुमा। भनेपछि यतिको यहाँसम्मको 20/3 भयो भनेपछि तिम्रो अब यसको अर्को नयाँ रेजिस्टेन्स बनाऊ। अब यसमा कसरी हुन्छ हेर त, यो भयो, यो भयो, यो भयो, हेर त यो 10 छ, यो तिम्रो 20/3 छ, यो तिम्रो 10 छ। ल भन अब यो यतिको तिनवटाको 20/3 रहेछ हो भनेपछि यो तिनवटा त हाम्रो केमा छ, सिरिजमा छ नि त। भनेपछि कति भयो 10 प्लस, सिरिजमा के गर्ने जोड्ने, सिरिजमा के गर्ने जोड्ने। सो 10 प्लस 20/3 प्लस कति गर्ने 10 गर्ने, यो भनेको तिम्रो 20 प्लस 20/3 भयो। यो भनेको तिम्रो कति आउँछ त 3 LCM होइन 23 60, 60 प्लस 20 यो भनेको 80/3 ओम आउँदो रहेछ। ल हेर त एन्सर कति आयो त 80/3 ओम आयो। भनेपछि एन्सर कति हुन्छ हाम्रो अप्सन नम्बर सी भयो है त। त्यो भएर यस्तो सिरिज प्यारलहरू पनि निकाल्ने कोसिस जान्नु पऱ्यो है त। ल सुरुमा यो र सिरिज गऱ्यौँ, यससँग यो प्यारल भयो, प्यारल भएपछि के भयो त तिनवटा तिम्रो सिरिजमा भयो। ल अब यस्तै टाइपको क्वेसन अझ एउटा गर नि त त्यसो भए। अब यो आफै गर ल, आफै ट्राई गर, सकेसम्म मिलाउने कोसिस गर। ल यो गर नि त। ल four resistance each of 1 ohm are connected to form a square. The resistance across any side of square is। ल अप्सन नम्बर एमा हेर 4 ओम छ, अप्सन नम्बर बीमा हेर 2 ओम छ, अप्सन नम्बर सीमा हेर 3/4 ओम छ र अप्सन नम्बर डी मा लेख 4/3 ओम छ। ल ल यो क्यालकुलेट गर त। ल सेम त्यो अहिलेको जस्तै हो। ल गर, सल्भ गर त। ट्राई गर्यो। ल हेर है त कसरी गर्ने यो। यो त चारवटा यसको चाहिँ स्क्वायर बनाएको छ अरे होइन, चारवटा रेजिस्टेन्स चाहिँ यसरी हो, एउटा दुईवटा तिनवटा चारवटा, सबै कति छ अरे 1 ओमको छ अरे, सबै कति छ 1 ओमको छ अरे। हेर त अब तिमीलाई एउटा साइडबाट चाहिँ रेजिस्टेन्स निकाल्न भने ल मैले यो साइडबाट चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्छु है त, यो साइडबाट। अब हेर के हुन्छ, तिम्रो यहाँबाट करेन्ट पठाउँछौ दुईवटा पोइन्टबाट, तिम्रो ए भन्ने पोइन्ट छ, बी भन्ने पोइन्ट छ, ठिक छ। यहाँबाट करेन्ट पठायो, सो करेन्ट पठाएपछि के भयो, करेन्ट डिभाइड भयो हो कि नै, करेन्ट यतापट्टि डिभाइड भयो है, अर्को यतापट्टि डिभाइड भयो, ठिक छ। अब करेन्ट यसरी जान्छ हो। अब तिम्रो हेर्ने भने यो तिनवटा के छ फेरि हेर त, सिरिजमा गयो कि गएन, यो तिनवटा सिरिजमा गयो भनेपछि 1 प्लस 1 प्लस 1 कति भयो तिम्रो, यो 3 ओम भयो भनेपछि तिम्रो 3 ओम भयो, यता करेन्ट डिभाइड भएको छ। मैले भने करेन्ट डिभाइड भएपछि अलवेज केमा जान्छ, प्यारलमा जान्छ। 3 ओम र 1 ओम तिम्रो प्यारलमा भयो भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ प्यारलमा, अब 3 into 1 divide by 3 plus 1 भनेको कति हुँदो रहेछ, 3/4 ओम चाहिँ हाम्रो हुँदो रहेछ, 3/4 ओम। भनेपछि अप्सन कति भयो त, अप्सन सी चाहिँ हाम्रो के भयो त एन्सर भयो। बुझ्यो? त्यही भएर जहिले पनि फिगर बनाउने, फिगर बनाएर चाहिँ गर्ने ट्राई गर्ने। ल यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ, ठिक छ। ल यो पनि भयो। अब तिमीलाई मैले ड्रिफ्ट भेलोसिटी क्वेसन गराइनँ होइन, ड्रिफ्ट भेलोसिटी गरेँ एउटा। ल हेर है त, एउटा ड्रिफ्ट भेलोसिटी क्वेसन गरौँ, सिम्पल फर्मुला हाल्ने मात्रै, त्यो पनि एउटा सोध्न सक्छ। So there is a current of 4 ampere in a wire of cross sectional area कति भन्दा 10 को पावर -6, 10 को पावर -6 meter square. If the free electron density in wire is 10 को power 28, 10 to the power 28 per meter cube, the drift velocity is, the drift velocity is, ल त option number A मा 2.5 millimeter per second, option B 1 meter per second, option C 2.5 into 10 to the power 3 meter per second र option D 1.25 millimeter per second. ल यो गर, ट्राई गर यो। ल हेर है, अब यसमा के गर्ने, सिम्पल फर्मुला चिप्काइदेऊ। I कस्तो भनेको के हो, भेना भनेर पढाएको होइन, भिडी यानि भेना। अब आई भनेको कति छ हेर त, करेन्ट कति भनेको छ, 4 एम्पियर भनेको छ, ड्रिफ्ट भेलोसिटी सोधेको छ। ई भनेको 1.6 इन्टु 10 को पावर -19 होइन, हो नि त। नम्बर अफ इलेक्ट्रोन डेन्सिटी कति दिएको छ, फ्री इलेक्ट्रोन डेन्सिटी 10 को पावर 28 छ है त। क्रस सेक्सन एरिया कति छ, 10 को पावर -6 छ। ल भइहाल्यो। भिडी क्यालकुलेट गरिदेऊ, 4 डिभाइड बाई 1.6 इन्टु 10 को पावर -28 माइनस कति हुन्छ, 19 20 21 22 23 24 25, यो भयो। यसलाई हामीले 40 डिभाइड 16 गरिदिउँ न ल, इन्टु 10 टु the power 3 भयो, हो कि नै। सो 4 10 जा 40, 4 4 जा 16, 4 बाई 5 बाई 2 2.5 into 10 to the power -3 आयो। यो भनेको कति हेर त, अप्सनमा कति छ, 10 टु the power -3 भनेपछि छैन भनेपछि मिलिमिटरमा रहेछ होइन। यो भनेको तिम्रो 2.5 मिलिमिटर त हो नि, मिलिमिटर पर सेकेन्ड त हो नि, किनभने एमएमलाई यो त हाम्रो मिटरमा छ नि त अहिले, सरी यो त हाम्रो मिटर पर सेकेन्ड छ, यसलाई मिलिमिटरमा लाने बेला के गर्नु पऱ्यो भनेर 2.5 इन्टु 10 को पावर -3 भयो। ठिक छ ल, यो भयो होइन, अप्सन नम्बर ए भयो एन्सर चाहिँ। ल हाम्रो अप्सन नम्बर कति भयो त, ए चाहिँ हाम्रो एन्सर भयो। ल अब अझ एउटा क्वेसन अर्कोवाला गर एउटा, यो वाला तिमीलाई मैले भन्दै छैन, यो वाला गर। A piece of copper wire, हेर त, a piece of copper wire, a piece of copper wire has resistance R, has a resistance R, it is cut into 10 pieces of equal length, 10 pieces of equal length. These pieces are connected, these pieces are connected in parallel. The effective of the combination will be, the effective resistance The effective resistance of combination is, ल अप्सन ए लेख आर, अप्सन बी लेख R by 10, option C लेख R by 20 र अप्सन डी लेख R by 100। ल यो क्वेसन गर त ल, यसको एउटा म भनिदिन्छु ल, पहिला आफै ट्राई गर त ल, आफै ट्राई गर, म ठुलो बनाइदिन्छु अहिले। ल ल हेर है, यस्तो क्वेसनलाई के गर्ने, ल हेर त, यस्तो क्वेसनलाई के गर्ने भन्दा सो इफेक्टिभ रेजिस्टेन्स भन्छ नि, यसको एउटा तिम्रो ट्रिक छ कि, जस्तै हेर है, जसले पनि के बुझ्ने भन्दा एउटा वायर छ, त्यो वायरलाई जतिवटा टुक्रा बनाओस् त मतलब भएन हामीलाई होइन। यदि त्यसलाई टुक्रा बनाएर चाहिँ त्यसलाई त्यो प्यारलमा जोडेको छ भने है, यदि त्यसलाई टुक्रा बनाएर एउटा वायर छ, त्यो वायरलाई टुक्रै टुक्रा बनायो है, एउटा वायर छ, त्यो वायरलाई के गर्यो त टुक्रै टुक्रा बनायो। सो टुक्रै टुक्रा बनाएर चाहिँ त्यसलाई के गरेको छ प्यारलमा जोड्छ भने है, त्यसको जति पनि फर्मुला लेख, आर इक्वल तिम्रो आर डिभाइड बाई एन square हुन्छ कि सिधै फर्मुला, ठिक छ। आर इक्वल भनेको तिम्रो के हुन्छ आर डिभाइड एन स्क्वायर हुन्छ। So R divide by N square भनेको तिम्रो कति हुन्छ भन्दा त कति भनेको छ 10 पिस भनेको छ, त्यसलाई के गर्दो सिधै 10 को स्क्वायर गरिदेऊ है, जति पिस भनेको छ त्यही 10 को स्क्वायर कति हुन्छ 100 हुन्छ है, 100 हुन्छ। सो हाम्रो एउटा यसको एन्सर कति भयो त आर बाई 100 हाम्रो एन्सर भयो, बुझ्यौ। त्यही भएर एउटा वायर छ, त्यो वायरलाई काट्यो, त्यसलाई त्यो वायरलाई काटेर त्यसलाई के गर्यो त फेरि प्यारलमा जोड्यो भने चाहिँ त्यसको इफेक्टिभ रेजिस्टेन्स कति हुन्छ हाम्रो आर बाई एन स्क्वायर हुन्छ। ल अब एउटा लास्ट क्वेसन गरौँ होइन, एउटा लास्ट क्वेसन सिम्पल क्वेसन गरौँ है त, एउटा लास्ट क्वेसन सिम्पल। ल हेर, two copper wire of length 1 meter and other 9 meter have same resistance, their diameter are in the ratio। ल लेख option A 3:1, option B 1:9, option C 9:1 र option D 1:3। ल यो क्वेसन गर त ल लास्ट क्वेसन। र हेर है, अब यसलाई कसरी गर्ने भन्दा त सिम्पल छ, एकै लाइनमा आउँछ होइन। सो आर इक्वल्स टु तिम्रो कति हुन्छ भन त rho into L by A हुन्छ है, rho into L by A हुन्छ। तिमीलाई सोधेको के हो डायमिटर हो कि नै। सो क्रस सेक्सन अब हेर है फेरि यहाँ क्वेसनले स्ट्रेच नभन्दासम्म हामीले भोल्युम कन्सट्यान्ट गराउन जाने नि, फेरि कतिले के गरिदिन्छ सिधै अब डीको पावर 4तिर जान थाल्छ क्या फेरि। त अहिले मैले स्ट्रेचवाला कन्डिसन भनेको थिएँ नि, त्योतिर जान खोज्छ फेरि, त्यो होइन है, त्यता जाने होइन, किनभने क्वेसनले जबसम्म स्ट्रेच भन्दैन भोल्युम कन्सट्यान्ट गर भन्दैन तबसम्म हामी त्यता जाने होइन, ठिक छ। अब यहाँ के गर्ने सिधै हामीले अब एरिया भनेको तिम्रो क्रस सेक्सनल एरिया हो, ठिक छ। एरिया भनेको क्रस सेक्सनल एरिया हो, यो भनेको तिम्रो कति हुन्छ पाई इन्टु आर स्क्वायर हुन्छ, अथवा तिम्रो डी स्क्वायर बाई 4 भयो हो। भनेको त simple L is directly D square हुन्छ तिम्रो यहाँ हो। भनेपछि सिम्पल गरिदियो। अब सो हामीले के सोधेको डायमिटर सोधेको छ, so diameter is directly proportional to under L भयो हो। भनेपछि D1 divided D2 भनेको कति हुँदो रहेछ त भन्दा root under L1 divide by L2 भयो। सो L1 भनेको तिमीसँग कति छ 1 छ, 1 डिभाइड बाई 9 भनेको कति आउँदो रहेछ 1:3। सो तिम्रो एन्सर कति भयो त 1:3। अप्सन नम्बर कति भयो त हाम्रो डी भयो है। रो एल बाई ए गर्दा डी भयो नि, D is directly proportional to root under L भयो, एल भनेको 1:3 भयो। ल ठिक छ, यही नै हो है। त्यही भएर यो फेरि डीको पावर 4तिर जानु नथाल्ने कि, त्यता गयो भने फेरि बिग्रिन्छ फेरि, किनभने क्वेसनले हामीले जबसम्म स्ट्रेस भन्दैन नि, सो स्ट्रेस नभन्दासम्म चाहिँ हामी चाहिँ त्यता नजाने, ठिक छ। ल यति नै हो। अलिअलि त गरियो, सबै क्वेसन त गराएर अब साध्य नै हुँदैन होइन, आफै प्र्याक्टिस गर अनि मिल्दै जान्छ। त्यही जति प्र्याक्टिस गर्यो त्यति नै राम्रो हो, ठिक छ। ल।
ल, यति नै हो। अब फेरि अर्कोमा हामीले अब त्यो बल्बहरूको बारेमा अलिअलि पढ्नु छ, त्यसलाई अर्को सेसनमा गरौँला। बल्ब त्यसका न्युमेरिकलहरू म सबै त्यही प्याटर्नको गराउँछु सबै। अब अहिले चाहिँ यति नै गरौँ है त। ल हस्, thank you, पढ्दै गर, बेस्ट अफ लक।